रोहित अधिकारीको आगामी फिल्म भाइटिकाको शीर्ष भूमिकामा अभिनेत्री रेखा थापा अनुबन्धित भएकी छन्। निकट स्रोतका अनुसार निर्माता र रेखाबीच लिखित सम्झौता भइसकेको छ। यसअघि यो फिल्मको शीर्ष मध्येको भूमिकामा अभिनेता विपिन कार्की पनि अनुबन्धित भइसकेका छन्। दाजुबहिनीको मर्मस्पर्शी कथावस्तुमा निर्माण हुन लागेको यो फिल्ममा रेखाले विपिनकी बहिनीको भूमिकामा अभिनय गर्ने जनाइएको छ। रेखाले पछिल्लो पटक लिड रोलमा आफ्नो होम प्रोडक्सनको फिल्म उपहारमा देखिएकी थिइन् भने यसै महिना उनको शीर्ष अभिनय रहेको नाटक मीरा मञ्चन भइसकेको छ। फिल्म भाइटिकामा रेखाले विपिनकी बहिनीको भूमिकामा अभिनय गर्ने भएपछि यो चरित्रमा रूपान्तरणका लागि उनले आफूलाई सोही अनुसार तयार गर्नुपर्ने हुन्छ। 20 वर्षदेखि दाजु र बहिनीले तिहारमा भाइटिका लगाउन नपाउँदाको मर्मस्पर्शी कथामा फिल्म बन्नेछ। दीपक ओलीले निर्देशन गर्ने यो फिल्मको पटकथा महेश दवाडीको हुनेछ। 2082 सालमा छायाङ्कन हुने फिल्मको प्रदर्शन 2083 सालको तिहार छेकोमा हुने अपेक्षा गरिएको छ।